आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो population subject foundation of population education भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ यो यहाँ एउटा क्वेसन रहेको छ, क्वेसन नम्बर 5। यो क्वेसनको चाहिँ एन्सरहरू आज म तपाईहरुलाई चाहिँ पोइन्ट पोइन्टको रूपमा चाहिँ सेयर गर्न गइरहेको छु। र यहाँ क्वेसन नम्बर 5 मा चाहिँ रहेको छ, population education is multidisciplinary subject, describe with examples भनेर रहेको छ। यहाँ एउटा स्टेटमेन्ट रहेको छ, population education is multidisciplinary subject भनेर रहेको छ। यो क्वेसनको चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। तपाईहरुले चाहिँ मेरो भोइसलाई म्युट गरेर पनि यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि तपाईले चाहिँ याद गर्नुहोस्, यो पोइन्टहरूलाई याद गर्नुहोस् र यो क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ। मैले जति पनि तपाईलाई चाहिँ यसरी नोट भनेर सेयर गरिरहेको छु, यो त्यहाँ भएको प्रत्येक पोइन्टहरू तपाईले चाहिँ याद गर्नुहोस् र त्यो क्वेसनको चाहिँ एन्सरहरू चाहिँ त्यो हो तपाईले चाहिँ, अनि त्यसपछि याद गरिसकेपछि अनि त्यसलाई तपाईले चाहिँ त्यो क्वेसनको एन्सर तपाईले चाहिँ लेख्न सक्नुहुन्छ, मिलाएर लेख्न सक्नुहुन्छ। र क्वेसनको एन्सर लेख्ने क्रममा चाहिँ यहाँ चाहिँ मैले चाहिँ मेन मेन पोइन्टहरू जुन तपाईले चाहिँ एन्सर लेख्दाखेरि हुनुपर्ने पोइन्टहरू चाहिँ त्यो पोइन्टहरू यसमा नोट गरेको छु र अरू अगाडि पछाडि तपाईले चाहिँ थप्नुपर्ने कुराहरू, तपाईले बुझेको कुराहरू त्यो पनि तपाईले चाहिँ याद गर्नुहोला, थप्नुहोला र प्याराग्राफमा बनाएर तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। हुन्छ, यहाँ सुरुमा चाहिँ रहेको छ, जनसङ्ख्या शिक्षा एउटा बहुविषयक विषय मल्टिडिसिप्लिनरी एप्रोच हो। जनसङ्ख्या शिक्षा नवीनतम र परिवर्तनशील शैक्षणिक कार्यक्रम हो। जनसङ्ख्या शिक्षा विभिन्न सामाजिक विज्ञानहरूबाट आवश्यक विषयवस्तुहरू झिकेर जनसङ्ख्या शिक्षा विषयको पाठ्यक्रम तयार पारिएको हुन्छ। जनसङ्ख्या शिक्षा एउटा छुट्टै विषय नभएर विभिन्न विधा तथा विषयहरूबाट आवश्यक विषयवस्तुहरू छनौट तथा समायोजन गरी तयार पारिएको पाठ्यक्रममा आधारित शैक्षणिक कार्यक्रम हो। जनसङ्ख्या शिक्षा अन्तर्गत विभिन्न विधाहरू विज्ञान, अर्थशास्त्र, समाजशास्त्र, स्वास्थ्य, शिक्षा, भूगोल आदि पर्दछन्। गणितीय, जनसाङ्ख्यिक, प्रजनन प्रणाली, वातावरण आदि विषयहरू विज्ञानसँग सम्बन्धित छन्। पेसा, रोजगार, आर्थिक विकास जस्ता विषयवस्तुहरू अर्थशास्त्रसँग सम्बन्धित छन्। मानव मूल्य मान्यता, संस्कृति, परम्परा आदि जस्ता विषयहरू समाजशास्त्रसँग सम्बन्धित छन्। परिवार नियोजन, मानव यौन शिक्षा, मातृ तथा शिशु स्वास्थ्य, प्रजनन प्रणाली जस्ता विषयहरू स्वास्थ्य शिक्षासँग सम्बन्धित छन्। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण तथा जनघनत्व आदि जस्ता विषयहरू भूगोलसित सम्बन्धित छन्। जनसङ्ख्या शिक्षा एउटा कल्पनाशीलतामा आधारित विषय हो। यसले जनसङ्ख्या सम्बन्धी हिजो, आज र भोलिको अवस्थाको बारेमा स्पष्ट पार्दछ। जनसङ्ख्या शिक्षा नवीनतम परिवर्तनशील विभिन्न विषयहरूबाट विषयवस्तु छनौट गरी तयार पारिएको पाठ्यक्रम विभिन्न विषय तथा विधाहरूसँग अन्तर्सम्बन्धित भएकोले जनसङ्ख्या शिक्षालाई बहुआयामिक विषय मल्टिडिसिप्लिनरी सब्जेक्ट भनिन्छ। यसमा चाहिँ यति नै रहेको छ। यो population education is multidisciplinary subject भन्ने कुरा चाहिँ यसमा रहेको छ। र यो भन्दा अघिल्लोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यो यसको अन्तर्सम्बन्ध पपुलेसन एजुकेसन चाहिँ कुन कुन अरू विधाहरूसँग अथवा अरू सब्जेक्ट्सहरूसँग कसरी सम्बन्ध रहेको छ भन्ने कुराहरू त्यो पनि तपाईले चाहिँ यसमा चाहिँ एड गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनको एन्सरहरू पोइन्ट पोइन्टको रूपमा भिडियो म तपाईलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।